साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सडक, पुल, सिँचाइ, खानेपानी लगायतका विकासका आयोजनाहरू किन समयमा सकिँदैनन् भन्ने बारेमा बहस गर्दैछौँ। यो बहसमा करिब 60 जना सहभागीहरूको माझमा हुनुहुन्छ सांसद एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, त्यसै गरी हामीसँग हुनुहुन्छ निर्माण व्यवसायी जयराम लामिछाने अनि पूर्व सचिव रामेश्वर खनाल। म कार्यक्रमको सुरुवात सहभागीहरूबाट गर्छु।
नमस्कार, घर मेरो स्याङ्जा, हाल अहिले किर्तिपुर बस्छु। नाम लक्ष्मी रेग्मी। 6-7 वर्ष पहिले नै सुरु भएको फास्ट ट्र्याक आयोजना है, आजसम्म कति काम सम्पन्न भयो है, अनि अब काम कति बाँकी छ, कति वर्षमा पुरा हुन्छ, यो क्वेसन चाहिँ म सुन्न चाहन्छु।
हस्, धन्यवाद। टोपबहादुरजी, तपाईँ भौतिक योजना मन्त्री पनि हुनुभएको, काठमाडौँबाट निजगढ तराई जोड्ने फास्ट ट्र्याकको काम चाहिँ कति भयो?
यदि हामी तीव्र गतिमा काम गरेको भए अहिलेसम्म सम्पन्न भइसक्ने बेला हो। सामान्य सिङ्गल ट्र्याक सेनाले मोटामोटी रूपमा, त्यो पनि पूर्ण रूपले होइन, मोटा रूपमा खोलेको छ। त्यसलाई चाहिँ नि विधिगत रूपमा नेपालले गर्ने कि अथवा विदेशीहरूलाई दिने कि अथवा कुन मोडालिटीमा गर्ने भन्ने विषयमा पनि लामो समयसम्म यसमा चाहिँ नि स्पष्ट हुन सकेन र अझै त्यो चाहिँ नि अलपत्र रूपमा नै छ। र कतिपय चाहिँ यस्तो पनि विवाद आइदियो कि त्यहाँ चाहिँ के छ भनेदेखि भारत सरकारको चाहिँ जो ऊ थियो चाहिँ लोन थियो अथवा सहयोग थियो, त्यसैलाई नै भारत सरकारलाई नै दिने भनेर पनि केही समयसम्म त्यसले विवाद लियो।
भनेपछि नाम चाहिँ द्रुत मार्ग भयो, काम चाहिँ ढिलाइ मार्ग भएछ है।
पछि नेपाल सरकार नाम चाहिँ द्रुत मार्ग, काम ढिलाइ भएको सत्य कुरा हो।
म एकचोटि फेरि सहभागीहरू कहाँ पुग्छु।
म भगीरथ तिमल्सिना, निर्माण व्यवसायी। म पनि यो फास्ट ट्र्याक चाहिँ किन रोकियो होला भन्दा मलाई पटक पटक सायद यो सरकारले उपप्रधानमन्त्रीज्यू उहाँ हुँदैखेरि 10 अरब पैसा यो पालि रातो किताबमा होला र यो विकास निर्माणमा काम भनिदिने कार्यान्वयन गर्न नसक्ने हाम्रो सरकारी निकायहरूको चाहिँ यो कमिसनको चक्करले गर्दा रोकिया होला भन्ने हामी निर्माण व्यवसायीहरूको जोरदार माग छ। र हामीलाई लागेको के छ, हाम्रो वरिष्ठ निर्माण व्यवसायी दाइ त्यहाँ हुनुहुन्छ, अर्को निर्माण व्यवसायी यहाँ हुनुहुन्छ, यस्ता वरिष्ठ वरिष्ठलाई दिने 3-3 5-5 किलोमिटर गर्नुहोस् भने पनि हामी 2 वर्षमा सम्पन्न गर्ने क्षमता उहाँ निर्माण व्यवसायी हुनुहुन्थ्यो। यो कमिसनको चक्करमा अझै पनि अल्झिरहेको छ।
रामेश्वरजी, उहाँले भने जस्तै कमिसनमा कुरो नमिलेरै अगाडि नबढे हो कुरा,
म भन्दैछु 58देखि 67सम्म यो गफै मात्र भयो, कसरी गर्ने के गर्ने भन्ने कुरा। 67मा काम सुरु भयो, ट्र्याक चाहिँ 2.5 वर्षमा खुल्यो। त्यसपछि उहाँले भनेको एकदम ठिक हो, कमिसनको चक्करमा मलाई कसरी लाभ हुन्छ भन्ने विषयमा नीति निर्माता निर्णयकर्ताहरूको ध्यान बढी गएको कारणले यो अड्किया भन्ने कुरा त मैले पनि बुझ्छु।
तर काम कसरी गर्ने, पैसा कहाँबाट जुटाउने, कुन तरिकाबाट, कुन प्रक्रियाबाट, कुन विधिले यो फास्ट ट्र्याक बनाउने भनेर भन्ने कुराको टुङ्गै नलगाई यस्तो ठुलो आयोजना पनि लहै लहैमा काम गर्ने त।
होइन, एकदम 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 टुङ्गो लगाएर यो 66-67 आर्थिक वर्षभन्दा अगाडि नेपाल सरकारको यति ठुलो रकम, किनभने त्यो बेलामा चाहिँ अनुमान गरिएको 80 अरब थियो, अहिले यसको अनुमान चाहिँ करिब करिब 110 अर्ब पुगेको छ। 80 अरब चाहिँ हामी जुटाउन सक्छौँ है 5 वर्षमा, किनभने यो आयोजना उहाँले बनाए जस्तो 2 वर्षमा बन्दैन, किनभने थुप्रै अब करिब करिब 27-28 किलोमिटर त पुल मात्रै बनाउनु पर्ने छ, स्ट्रक्चरको काम चाहिँ समय लाग्छ, त्यही भएर 4.5-5 वर्ष।
तर भौतिक योजना मन्त्री पनि भइसक्नु भएको टोपबहादुर रायमाझीजीले भर्खरै भन्नुभयो कुन मोडालिटीमा जाने भन्ने पनि तय हुन नसकेको कारण काम रोकियो भनेर।
म सिधै हाल्छु। होइन, 66-67मा सेनाबाट ट्र्याक सुरु गर्ने, त्यसपछि ठेक्का लगाउने भनेको कारण के हो भने नेपाल सरकारकै आफ्नो स्रोतको बजेटबाट यदि केही गरी पुगेन भने ऋण चाहिँ कोहीसँग मागौँला, ऋण चाहिँ सेकेन्डरी हो, पहिलो चाहिँ हामी आफै जुटाउन सक्छौँ, हामीले 5 वर्षमा 80 अरब जुटाउन सक्छौँ भनेर हिम्मतै गरेर ठेक्का लगाउने भने हो। पछि गएर मोडालिटीमा के विवाद भयो भने होइन, नेपाल सरकारले पैसा लगाउन सक्दैन, अर्कालाई दिएर बुट कन्ट्र्याक्ट अन्तर्गत दिएर चाहिँ काम गराउनुपर्छ भन्ने विवाद चाहिँ पछि भएको र त्यो हुनुको पछाडि उहाँले भनेको कुरामा धेरै हदसम्म सत्यता छ।
कहाँ कहाँ कमिसन खोज्छन् जयरामजी, तपाईँहरू काम गर्ने भएको हिसाबले मैले सोधेँ,
हामीलाई विगतमा थाहा छ, संसदको संसदीय सदस्यहरूलाई चाहिँ खरिद बिक्री बैंककमा गएर पनि संसदहरू खरिद बिक्री भएको छ। यहाँ कर्मचारीहरू एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्दाखेरि पनि त्यहाँ चाहिँ लेनदेन चल्छ। यो करिब करिब यो उज्यालो जति उज्यालो छ त्यत्तिकै उज्यालो छ। त्यसले गर्दा मैले यसलाई लुकाइराख्नु आवश्यकता ठानेको छैन।
कसलाई कति दिनुपर्छ त्यो बताइदिनुहोस् न,
धेरै होइन, यसको अब यो कस्तो हो भने बार्गेनिङ हो यो। यसलाई कति र के भन्ने चिजै रहेन यसमा।
लेनदेनको कुरा।
बार्गेनिङ धेरै हुन्छ, जसको शक्ति त्यहाँ चाहिँ नि नेगोसिएसन गर्न सक्ने क्षमता कोसँग छ त्यसमा डिपेन्ड रहने कुरा रह्यो।
कार्यक्रमको सुरुमै तपाईँले यो प्रसङ्ग उठाउनुभयो। साझा सवालमा करिब करिब 5 वर्ष अगाडि आउँदा पनि तपाईँले यस्तै घुसखोरीको कुरा गर्नुभएको थियो। त्यतिखेरको एउटा सानो भिडियो म अहिले देखाउँ यहाँ।
प्लिज, यो प्रिपेड भनेको चाहिँ के हो भने सचिव नियुक्ति गर्दाखेरि लिने रकम, डिजी नियुक्ति गर्दा लिने रकम, योजना प्रमुख नियुक्ति गर्दाखेरि लिने रकम र तल ओभरसियर र एउटा ल्याब टेक्निसियन नियुक्ति गर्दा समेत योजनाको आकार अनुसार उठाउने रकमलाई भन्न खोजिएको यो प्रिपेड।
टोपबहादुरजी, तपाईँ त सबै विकास निर्माणको ठेक्कापट्टा लगाउने मन्त्रालयहरूमा बस्नुभएको, मन्त्री भइसक्नु भएको, कति दिनुहुन्छ लिनुहुन्छ, लेनदेन कति हुन्छ, प्रिपेड पोस्टपेड भनेर उहाँले उल्लेख गर्नुभयो।
हजुर, यो हाम्रो देशमा एउटा के छ, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, बदमासी गर्नेलाई दण्डित गर्ने, कडाभन्दा कडा दण्डित गर्ने खालको एउटा विकास गर्नुपर्दछ।
तर विकासको काम त त्यही प्रिपेड र पोस्टपेडले रोकिने रहेछ नि त।
भनेपछि यसमा होइन, त्यही त भने त्यो प्रिपेड पोस्टपेड यो सब जहाँ छ सबै ठाउँहरूमा यस्तो प्रकारको जो पुरानो संस्कार अझैसम्म मेटिएन।
फेरि
त्यसकारणले हामीले एउटा इच्छा शक्तिका साथ, एउटा भिजनका साथ यो एउटा चाहिँ नि देशलाई सिस्टममा लानुपर्दछ र देशलाई छोटो समयमा समृद्ध गराउन सकिन्छ। मान्छे बिरामी भयो भने मान्छे बिरामी सुन भन न,
तपाईँले सिद्धान्तको कुरा त गर्नुभयो, तर तपाईँ आफै त्यो पदमा हुँदाखेरि त्यसको लेनदेन कारोबार कति भयो त्यो नि भनिदिनुहोस् न।
होइन, म त्यसमा कुनै पनि हालतमा कहीँ पनि एउटा रेकर्डै छैन कसैले यस ठाउँमा टोपबहादुर रायमाझीले यस्तो किसिमको चाहिँ व्यवहार गरौँ भन्ने कुराहरू कसैले चाहिँ नि बताउन सक्ने, हिम्मत गर्न सक्ने र बताउन सक्ने ठाउँ छ जस्तो मलाई लाग्दैन।
रेकर्ड राखी राखी त कसले खाला र, होइन?
होइन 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 कि भनौँ न, रेकर्ड मात्रै होइन कि त्यो चाहिँ नि कसैले चाहिँ ठाउँ हुन्छ नि, यसो यदि सिधै भन्न नसके पनि बाहिर कुनै ठाउँमा गफ गाफ गर्दाखेरि यताउति भन्न सक्ने त्यो चाहिँ कुनै आधार छ जस्तो लाग्दैन।
ल हजुर,
तर पनि के छ भने तर त्यो हामीले आफ्नो ठाउँमा भएर नेतृत्वमा भएर पनि हामीले मेटाउन सकिरहेका छैनौँ। यो एउटा कमजोरी हो।
भन्दाखेरि भनिने मालदार मन्त्रालयहरूमा सधैँ तपाईँ बस्नुभयो, तपाईँले परिवर्तन गर्न सक्नु भएन छ।
मैले काफी मात्रामा कोसिस गरियो।
जयरामजी, हजुर जयरामजी, अहिले पनि दिनुपर्छ प्रिपेड? पहिले बुझाउने भने हो त्यो प्रिपेड
यो चालु छ, निरन्तर छ।
भने निरन्तर छ। लोकतन्त्र गणतन्त्र आइसकेपछि त्यसले पनि छेकेन।
यसलाई तन्त्रमा सबै एउटै मन्त्र छ।
त्यो मूल मन्त्र चाहिँ के रहेछ?
पैसा बिना न त मन्त्रालयले काम गर्छ, न विभागले काम गर्छ, न पिउनले काम गर्छ नेपाल सरकार।
म सहभागीहरू कहाँ पुग्छु?
नमस्ते, म बिना देवी राई, खोटाङ। म चाहिँ खोटाङे भएको नाताले जयरामतिर पुगेँ। जयरामको पुल 3 वर्षको लागि भनेर सुरु भएको अहिले 8 वर्ष पुरा भइसक्यो, 9 वर्ष लागिसक्यो। अस्ति अन्तिम यो मङ्सिरसम्ममा चाहिँ हुन्छ भन्ने थियो, त्यो अहिलेसम्म बन्न सकेको छैन। खोटाङे जनतालाई यो ढाँट्ने र छल्ने बाहेक अरू भएको हामीले पाएको छैनौँ। त्यही ठेक्का 3 वर्षमा ठेक्का लाउनु चाहिँ पुरा गर्नु नसक्ने, 3 वर्षको चाहिँ 8 वर्षमा पुरा गर्नु नसक्ने ठेकेदारलाई नै यो देशको मन्त्री बनाएको छौँ। अब जनताले के आश गर्ने?
धेरै धन्यवाद तपाईँलाई।
नमस्कार, म सुदर्शन खड्का सरोज, म चाहिँ सिन्धुपाल्चोकबाट। हाम्रो चाहिँ यो अरनिको राजमार्गबाट 6वटा गाविस जोड्ने पुल एउटा त्रिवेणी धाम भन्ने पुल छ, जुन चाहिँ आजभन्दा 7 वर्ष अगाडि स्वर्गीय सुशील कोइरालाज्यूले उद्घाटन गर्नुभएको थियो। त्यो पुलको चाहिँ 2 वर्षभित्रमा त्यो कार्यकाल पुरा भइसक्नुपर्ने, त्यो कार्य पुरा भइसक्नुपर्ने, तर आज 7 वर्ष भइसक्दा पनि त्यो पुरा भएको छैन। भूकम्पले त्यो क्षेत्र एकदम ग्रसित छ। त्यहाँका जनताले चाहिँ 2 घन्टाको बाटोलाई 7 घन्टाको बाटो अर्को घुमेर त्यहाँ पुनर्निर्माणका सामानहरू लिएर जानुपर्छ। त्यहाँ धेरै ढुवानी, चौबर 5 बर त्यहाँ चाहिँ ढुवानी लागिरहेछ, तर पनि न त्यहाँ सरकारवाला न सम्बन्धित निकायले ध्यान दिएको छ, होइन। एउटा पुल बनाउन तपाईँलाई 10 वर्ष लाग्छ भने समृद्ध राष्ट्र कहिले बनाउनुहुन्छ? अनि दण्ड दिने, अनि कडाभन्दा कडा दण्ड दिने भन्नुहुन्छ। दण्ड भने कस्तो कडा? दण्ड दिएको भए 2 वर्षमा बन्ने पुल 10 वर्षसम्म नबन्दा पनि के हेरेर बस्नु भएको छ तपाईँहरू, होइन? भूकम्पले अझै मर्ने, यसको जवाफ चाहियो।
टोपबहादुरजी, तपाईँबाट जवाफ लिएँ मैले।
मैले भनिसकेँ, हाम्रो जो सिस्टमको विकास हुन् त्यो गर्न सकिरहेको छैन। मैले भनिसकेँ, दण्ड दिने भनेको विभिन्न किसिमका चाहिँ दण्डका चाहिँ प्रक्रियाहरू हुन्छन्। जस्तो कि हामीले ब्ल्याकलिस्ट गर्ने, उसलाई चाहिँ फेरि ठेक्कामा चाहिँ सहभागी गराउन नदिने, टाइम फ्रेमभित्र उसले काम सम्पन्न गर्न सकेन भने त्यसलाई चाहिँ अब उसको लाइसेन्स रद्द गरिदिने, यस्तो किसिमको गरेर भए पनि हामीले गर्न सक्छौँ नि त। अरू प्रकारका कारवाही पनि त गर्न सक्छौँ, त्यस्तो पनि हामी गर्दैनौँ। कहाँ कहाँ मिलाउँछौँ, त्यसपछि फेरि चाहिँ हामीले फेरि उसलाई फेरि त्यही निरन्तर दिन्छौँ। त्यस कारण
मिलाउने भनेपछि कसले मिलाउने
विभिन्न ठाउँमा खुसामती त यहाँ आइहाल्यो नि त।
त्यो भने?
विभिन्न ठाउँमा मान्छेलाई चाहिँ अब चाहिँ आर्थिक लोभन, अब आर्थिक सुविधाहरू विभिन्न किसिमका चाहिँ तरिकाहरू चाहिँ अपनाएर फेरि त्यो गर्छौँ।
अब नागरिकलाई लोभ्याउने होइन भनेपछि लोभ्याउने चाहिँ कसलाई त? लोभी को त?
लो विभिन्न ठाउँ छ। तपाईँले पनि राजनीतिक पार्टीका नेताहरू पनि छन्, मन्त्रीहरू पनि छन्, सचिवहरू पनि छन्, मिडियाहरू पनि छन्।
मिडियाले चाहिँ कुनै कुरा बाहिर गरिदिन्छ भने मिडियालाई सम्म खुवाइरहेछ। मिडिया पनि चाहिँ रातारात चाहिँ अरबपति बनेका छन्, नेताहरू बनेका छन्, कर्मचारी बनेका छन्, व्यवसायी बनेका छन्।
रामेश्वरजी, अब सरकारले बजेट पनि छुट्याउँछ, काम गर्ने भनेर ठेक्कापट्टा पनि हुन्छ, तर सुरु गरिएको काम वर्षौँसम्म अलपत्रै छोडिन्छन्। किन यस्तो हुन्छ? यस्तो गर्न मिल्छ?
अनि यो त त्यो जुन सुपरिवेक्षण गर्ने इन्जिनियर हो र ठेकदार दुईटाको मिलोमतो नभइकन यो लम्बिँदै लम्बिँदैन। मिलोमतो कसरी हुन्छ भने अब निर्माण व्यवसायी जो ठेकदार भएर गएको हुन्छ उसले स्वाभाविक रूपमा चाहिँ अब हाम्रो ऐनले के भन्छ भने एकदम क्षमतावान मध्ये सबैभन्दा कम रकम कबुल बोल्ने छान्ने हो। क्षमता मूल्याङ्कन गर्ने काममा हेलचक्राइ गर्छौँ जहिले पनि, अब यो किनभने आफ्नो मान्छेलाई पार्नुपर्ने हुन्छ, त्यही भएर योग्यता परीक्षण चाहिँ अलिक कम हुने, त्यही भएर न्यूनतम मूल्याङ्कन जसले पैसा कबुल गरेको हुन्छ उसले चाहिँ ठेक्का पाउँछ। न्यूनतम पाइसकेपछि त्यसमा कमिसन पनि खुवाउनु पर्ने, घुस पनि खुवाउनु पर्ने, तपाईँको सुरुमा जुन चाहिँ हुन्छ। अब यो विभत्स छ। अब त्यो पैसा असुल गर्नको निमित्त उसले त्यो म्याद लम्बाउँदै गयो भने त्यो मूल्यवृद्धि पाउँछ क्या, मूल्यवृद्धि पाएपछि मूल्यवृद्धिबाट चाहिँ उसले कम्तीमा पनि घाटाबाट बच्ने अथवा अलिकति नाफा गराउने प्रयास गर्छ। अब इन्जिनियरले यो समयमा सम्पन्न गर्न सकिएन भनेर प्रमाणित गरिदियो भने स्वाभाविक रूपमा म्याद थप हुन्छ। गर्नुपर्ने के थियो भने हाम्रो ऐन बमोजिम ऐनले कालो सूचीमा राख्ने प्रावधान चाहिँ राखेको छ। कालो सूचीमा राख्ने काम कसको हो? इन्जिनियरको। इन्जिनियरले कालो सूचीमा किन राख्दैन भने सुरुमा त्यही निर्माण व्यवसायीसँग केही लिइसकेको छ। निर्माण व्यवसायीले अब म तपाईँलाई दिइसकेँ, म काम सम्पन्न गर्न सक्दिनँ, म्याद गरिदिनुहोस् भन्छ होइन। यो जुन नेक्सस छ नि, यो नेक्सस चाहिँ जानेर गएर निर्माण व्यवसायीले म यो काममा सरिक हुन्न, म चाहिँ काम फत्ते गरेर सम्पन्न गरेर छोड्छु, बरु मुद्दा लड्छु भन्ने खालका निर्माण व्यवसायी छन् भने उनीहरूले सम्पन्न गरेका छन्। कि चाहिँ इन्जिनियरले मलाई लफडाबाजी केही पनि बुझ्दैन, म कालो सूचीमा राखिदिन्छु भन्यो भने जस्तै अहिले ढल्केबारमा सब स्टेसन यतिका वर्षसम्म त्यो विद्युत प्राधिकरणको इन्जिनियरले कहिले पनि सुपरिवेक्षण गर्न गएनन्, म्याद थप गरे गरे गरे। अहिले घिसिङजी आउनुभयो, म म्याद थप गर्दिनँ, तँलाई कालो सूचीमा राख्छु भनेपछि त नाको कुचारले 2 महिना सम्पन्न गर्यो नि त। त्यो समस्या के हो भने अहिले हामीसँग भएको परिपाटी ऊ समस्या भएन, उहाँले भने जस्तो हामीले दण्ड दिँदै दिँदैन भन्नाले कालो सूचीमा त्यही हो।
समस्या फेरि त्यही मूल मन्त्रकै रहेछ, पैसो होइन त?
त्यही भएर अब अहिले यसमा कतिपय अवस्थामा निर्माण व्यवसाय पनि दोषी छन्, कतिपय अवस्थामा इन्जिनियर पनि दोषी छन्, तर दुइटै दोषी नभइकन यो काम विलम्ब चाहिँ भएको छैन।
साझा सवाल लिएर हामी विभिन्न जिल्लाहरू पुग्छौँ, त्यो क्रममा पनि यस्ता गुनासाहरू निकै सुनिन्छन्। कालीकोट अनि भोजपुर र खोटाङका सहभागीहरूले गर्नुभएको गुनासो यहाँ राख्न चाहन्छु।
मेरो नाम प्रेम कुमारी राई हो। जयराम घाटको पुल बन्नु नसकेको कारण यो विगत 6-7 वर्षदेखि हामीले यो यसपालि नै पुल बन्छ भन्ने कुराहरू है सुनिराखेको छौँ र आशमा बसेको थियौँ, तर आजसम्म बन्न सकेको छैन।
दानबहादुर विष्ट।
दानबहादुर विष्ट,
खुलालु पुल शिलान्यास भएको त्यहाँमा पुल लगाएको छैन।
शिलान्यास भएको त्यो बनाउने है अब भनेर सुरु गरेको कति वर्ष भयो?
5।
5 वर्ष भयो।
सौगात गौतम, मेरो घर उत्तरी नेपाली डाँडा गाविस। पुल निर्माण कार्य सङ्खुवासभा र भोजपुरको उत्तरी दिङ्ला जोड्नेमा चाहिँ आजभन्दा करिब 4 वर्ष अगाडि नै पुल निर्माण कार्य सुरु भएको थियो, तर अहिले त्यो निर्माण कार्य चाहिँ लथालिङ्ग अवस्थामा रहेको छ र ती केही पिलरहरू पनि गाडिएको छ र ती पिलरहरूमा चराले गुण लगाएको अवस्था छ। त्यो काम चाहिँ कहिलेबाट सुरु होला र फेरि निर्माणको पनि चाहिँ कुरा आएको छ र त्यो पनि लथालिङ्ग अवस्थामा छ, सुरु भएको छैन, कहिले काम सुरु होला?
जयरामजी, चराले गुड लगाएको भोजपुरको पुल त तपाईँले ठेक्का लिनुभएको रहेछ, कति पैसा दिएर थपिराख्नु भएको छ म्याद चाहिँ?
पहिला तपाईँले जुन यो कुरा राख्नु भएको छ, अन्य विकास निर्माणको कामहरू एक वर्षको भनेको 1.5-2 वर्षमा सम्पन्न भइराखेका छन्। यावत पुलहरू निर्माण नभएको कुराहरू अहिले आयो। जयराम घाटको, भोजपुरको धेरै छन् पहाडी क्षेत्रमा। हामी यो अहिले आएर नेपाल सरकारले अर्को एउटा प्रविधिबाट पनि ठेक्का लगाउन थालेको छ, डिजाइन एन्ड बिल्ड भन्छ। कन्ट्र्याक्टर आफैले डिजाइन गर्ने र आफैले बनाउने। ती पुलहरूमा खासै समस्या छैनन्, ती पुलहरू समयमा सम्पन्न भइराखेका छन्। तर यो अहिले जति पनि समस्याग्रस्त पुलहरूका नामहरू आइराखेका छ, ती पुलहरू भनेको चाहिँ अघि रामेश्वर सरले भन्नुभयो, विकास निर्माणमा तिनवटा निकाय प्रत्यक्ष, चौथो निकाय अप्रत्यक्ष संलग्न हुन्छ। एउटा नेपाल सरकारको कर्मचारी विभाग, अर्को इन्जिनियर जसले डिजाइन र सुपरिवेक्षण गर्छ, तेस्रो निर्माण व्यवसायी, चौथो स्थानीय जनता। चारवटा निकाय हुन्छ, तिनवटा प्रत्यक्ष संलग्न हुन्छ। यो पुलको हकमा भोजपुरको पुल भनौँ या जयराम घाटको पुल भनौँ, अर्को पुल भनौँ, यो सबै पुलमा के छ भने पहाडमा चट्टान छ, तर मधेसमा बनाउने बालुवामा गर्ने प्रविधि जुन चाहिँ नि वेल सिङ्किङ भन्छौँ, ढलान माथिबाट गर्ने र त्यसैको वेटले, ढलानकै वेटले तलभित्र जग छिर्नुपर्ने प्रविधिमा गरिएका पुलहरू निर्माण हुन सकेका छैन। त्यो निर्माण व्यवसायी आफैले डिजाइन परिवर्तन गर्न सक्दैन, त्यसलाई नेपाल सरकारको सम्बन्धित विभाग हुँदै इन्जिनियरहरू त्यो डिजाइन परिवर्तन गर्न तयार छैन, किनकि डिजाइन परिवर्तन गर्ने बित्तिकै लागत बढ्छ, लागत बढेपछि अख्तियार जानुपर्छ।
अनि जयरामजी, त्यो कुरा ठेक्का लिनुभन्दा सुन्नुहोस् न जयराम,
त्यसको निर्णय गर्ने निकाय नभएर चराका गुणहरू लागिराखेका हुन्। प्रष्ट रूपमा दिए।
तपाईँहरूलाई त्यो कुरा ठेक्का लिनुभन्दा पहिले थाहा हुँदैन, यति कठिन छ, यो डिजाइनमा काम हुँदैछ भनेर तपाईँहरूलाई पहिल्यै जानकारी हुँदैन?
त्यो माटो परीक्षण अफकोर्स होइन, माटो परीक्षण गर्ने त्यहाँ कस्तो माटो थियो र त्यो माटोमा कस्तो पुलको जग हाल्ने भन्ने परीक्षण सम्बन्धित इन्जिनियरले गरेको हुन्छ। त्यो इन्जिनियरले त्यो बराबरको रकम लिएर जिम्मेवारी ल्याएको हुन्छ र नेपाल सरकारले त्यहाँ ढलान यति बोराको गर्ने, माटो यति निकालेर त्यसलाई भित्र पठाउने भनेर युनिट युनिटको चाहिँ रेट दिएको हुन्छ। त्यो रेट अनुसार काम गर्दै जाँदा माटो भनेको ठाउँमा विशाल चट्टान आएपछि त्यो पुलको जग चाहिँ तल जान सक्दैन। जान नसकेपछि त्यसको अर्को प्रविधि हुन्छ, ड्रिल गरेर फेरि त्यसलाई तल जान सकिन्छ। तर नेपाल सरकारको निकायले अब ड्रिल गरेर भए पनि तल जाऊ भनेर अनुमति नदिएसम्म अनि त्यो ठाउँमा कामहरू हुँदैन र चराले गुण लगाउने काम हुन्छ।
हजुर, एकैछिन जयरामजी, सुर्खेतबाट जाजरकोट जाने त्यो भेरीको पुल पनि तपाईँकै ठेक्कामा रहेछ, 9 वर्ष ढिलो गरी बन्यो, त्यो चाहिँ किन नि फेरि त्यसो भए?
यस 2 करोड 80 लाख रुपियाँमा मेरो कम्पनीले ठेक्का लिएको पुलमा मैले 22 करोड रुपियाँ लगाएर त्यो 9 वर्षसम्म भेरी नदीलाई डाइभर्सन बनाउन मात्रै 3 महिना लाग्थ्यो त्यो पुल पिल्लर बनाउने ठाउँमा। मैले देशमाथि कहिले पनि अन्याय गरिनँ, तर पहिलो दिनमै गएर यो तिमीहरूले राखेको प्रविधि ठिक छैन, प्रविधि परिवर्तन गरौँ भनेर मैले नेपाल सरकारसँग प्रस्ताव गर्दा न त इन्जिनियरले न त राजनेताले त्यसलाई स्वीकारे। सधैँभरि तपाईँहरू जस्तो मिडियाले नि ठेकेदार बेपत्ता काम भएन भनेर मात्रै लेख्नुभयो। यहाँ दोषी को छ? जब विमलेन्द्र निधि भौतिक योजना मन्त्री हुनुभयो, माधव कार्की डिजी हुनुहुन्थ्यो, त्यहाँका सारा जनतालाई उठाएर दुईजनालाई त्यहाँ पुर्याएछन्, ए यो त कन्ट्र्याक्टरको बदमासी रहन्छ नि त, यस्तो रकमा चाहिँ बालुवामा हाल्ने प्रविधि गरेर त जान सक्दैन, ड्रिलिङको प्रविधिमा उहाँहरूले काम गर्नुहोस् भनेर आदेश दिनुभयो। आदेश दिएको 7-9 वर्षसम्म पुलमा बनेन, उहाँहरूले आदेश दिएको 7 महिनाभित्र आज मोटर बाटो चलेको छ।
हजुर हस्, यस्तो ठेक्कापट्टाको जिम्मेवारी चाहिँ कसले लिन्छ टोपबहादुरजी?
भनेपछि एउटा
हाम्रो प्राविधिक रूपमा पनि यसो चाहिँ नि अब डिटेलमा त्यसको सर्वे डिजाइन गर्ने, डिपिआर गर्ने छैन, त्यसमा पनि हल्का फुल्का गरिदिने र अलिकता चाहिँ नि सामान्य रूपमा सामान्यकरण गर्ने कुरा छ। दोस्रो कुरा, राम्रै प्रकारको डिजाइन भयो भने पनि फेरि त्यसलाई व्यवस्थित रूपमा टाइम फ्रेमभित्र काम नगर्ने, योजना अनुसार काम नगर्ने पनि यस्ता समस्याहरू छन्। योजना बनिसकेपछि, प्रभावकारी भइसकेपछि त्यसलाई प्रभावकारी कार्यान्वयनको हाम्रो समस्या छ, यसलाई गम्भीरतापूर्वक सच्याउनुपर्छ।
हस्, म एकचोटि सहभागीहरू कहाँ पुग्छु।
मेरो नाम होमनाथ पोखरेल, इन्जिनियर एसोसिएसनको म कार्यकारी सदस्य पनि हुँ। अहिले जुन मन्त्रीज्यूले भन्नुभएको छ, अब यो विकास निर्माणमा धेरै म नेपाल सरकारको कर्मचारी पनि थिएँ, 24-25 वर्ष काम गरेको। अब यहाँ दुई तिनवटा कुराहरू चाहिँ फरक छ। के छ भने नीति निर्माताले पनि मन्त्री परिवर्तन हुने बित्तिकै आफ्नो कर्मचारी, विभागीय प्रमुख, योजना प्रमुखदेखि लिएर चाहिँ जिल्लाका प्रमुखहरू चयन गर्नुपर्ने आस्थाको आधारमा अथवा लेनदेनको आधारमा, र जुन काम जसले जिम्मेवारी दिएको छ त्यो मान्छे त्यहाँ जिम्मेवारी वहन नगर्दै त्यसलाई सरुवा गरिदिने र त्यो जिम्मेवारी पन्छाउने चलन छ। त्यसले गर्दाखेरि जुन इन्जिनियर त्यो साइडमा खटिएको छ त्यो काम सम्पन्न नगरुन्जेलसम्म त्यो क्षेत्रबाट त्यसलाई सरुवा गरेर दिनु हुँदैन। तर यहाँ आस्थाको आधारमा मन्त्रीले आफ्नो अथवा चाहिँ त्यहाँ विभागीय प्रमुखलाई चयन गरेर सम्बन्धित मान्छेहरू चयन गर्दाखेरि दायित्वबाट पन्छिन गयो त्यो इन्जिनियर।
तर यस्तो त्रुटिपूर्ण डिजाइन गर्ने इन्जिनियरहरूलाई चाहिँ के भन्ने नि?
होइन, त्रुटिपूर्ण त्यो अवस्थामा हुन्छ, त्यो कन्सल्टेन्सी नियुक्ति गरेको हुन्छ, कन्सल्टेन्सीले पनि त्यो पोलिटिकल एप्रोचको आधारमा, पोलिटिकल प्रेसरको आधारमा त्यो इस्टिमेट गर्नै परेको हुन्छ। लागत पनि यति भित्रमा गर्दै योजना त पार्दिनु पऱ्यो भनेर चाहिँ नीतिगत रूपमा योजना पार्नको लागि पोलिटिकल प्रेसर हुन्छ र इन्जिनियरले पनि त्यो पोलिटिकल प्रेसर थाम्न नसकेर त्यो डिजाइन गरेको हुन्छ। र उहाँले हाम्रो जयरामजीले भने जस्तै त्यसमा भोलि गएर चेन्ज हुन्छ। म पनि ब्रिज इन्जिनियर हो, मैले धेरै ब्रिज बनाइसकेको छु नेपालमा, तर समस्याहरू आउँछन्, तर त्यो समयमै निराकरण गर्न सक्यो भने काम सम्पन्न हुन्छ, तर त्यसलाई लम्ब्याउने चलन छ।
हजुर हस्, धन्यवाद तपाईँलाई। रामेश्वरजी, यस्तो सरुवा बढुवाको कामले विकास निर्माणमै ढिलाइ हुँदो रहेछ, अप्ठ्यारो पर्दो रहेछ।
होइन, यसमा सरुवा बुढा त एउटा ठुलो समस्या हो, तर यही केसमा डिजाइन सुरुमै मान्छेले पर्फेक्ट बनाउँछ भन्ने होइन। कतिपय कुराहरू जमिनको तल गर्भमा छ, थाहा पनि नहुन सक्छ,
सडक विभागका अधिकारीहरूका अनुसार चाहिँ देशभर 100 भन्दा बढी त्यस्ता पुलहरू अलपत्र रहेछन्। तीमध्ये चाहिँ 30वटा चाहिँ इन्जिनियरिङ डिजाइन त्रुटिपूर्ण भएको कारण रोकिएको भन्ने खबर रहेछ।
त्यसलाई त्रुटिपूर्णै नभनौँ। कुरो के भने डिजाइन परिवर्तन गर्नुपर्छ।
हजुर
डिजाइन परिवर्तन गर्ने क्रममा एउटा नयाँ निकाय चाहिँ पिक्चरमा आउँछ। त्यो भनेको के भन्दाखेरि कि चाहिँ कहिलेकाहीँ लेखा समिति आइदिएला, ल ए भाउ बढाउने गरी गरिदियो भने छानबिन गरिदिने। अनि हाम्रो इन्जिनियरहरूमा त्यसै पनि त्यो कमजोर मनस्थिति छ होइन, कहीँ न कहीँ चुकिया हुन्छ ऊ, त्यहाँ गएर ऊ डिफेन्ड गर्नै चाहँदैन कि देश बन्यो भने उसलाई फाइदा छैन नि, उसलाई त आफ्नो घर बन्यो भने मात्र फाइदा छ नि होइन, पुल बन्योमा त देश बन्छ नि। त्यो अख्तियारमा गएर बयान दिनुपर्छ, लेखा समितिमा गएर बयान दिनुपर्छ भनेपछि अनि इन्जिनियरले डिजाइन चेन्ज गर्न मान्दैन। अनि त्यसपछि डिजाइन चेन्ज नगरिकन ठेकेदारले आफ्नो घरबाट ल्याएर बनाउने कुरो त भएन। ठेकेदारले घरबाट बनाएर ल्याउने रहरै गर्यो भने पनि त्यो त त्यो आउने पैसा पनि आउँदैन उसको, अरू पैसा फोकटमा खर्च गर्ला। त्यस कारण समस्या के भन्दाखेरि चाहिँ ज्यादै प्रोएक्टिभ भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सार्वजनिक लेखा समितिले छानबिन गर्न नपर्ने ठाउँमा पनि जहाँ त्यस्तो किसिमको कैफियत छैन त्यहाँ पनि प्रवेश गरिदिने कारणले त्यसबाट डराएर त्रस्त मानसिकता भएर इन्जिनियरले डिजाइन चेन्ज नगरेका कारणले पनि केही पुलहरू चाहिँ अल्झिएका हुन्। तर पहिलाको तुलनामा पुलको कार्य सम्पादन चाहिँ अहिले निकै राम्रो।
त्यो हजुर
न पहिला त 300वटा पुल अल्झिएको थियो। माटोको काम गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ, पुलको काम त स्ट्रक्चरको काम कम्प्रोमाइज गर्नै मिलेन, त्यहाँ त त्यो कङ्क्रिट त एकदम पर्फेक्ट राख्नु पऱ्यो, रड राख्नु पऱ्यो, त्यहाँ मार्जिन धेरै कम हुन्छ। अनि माटो खन्नेतिर भयङ्कर ध्यान दिने, त्यो बाटो चाहिँ बनाउने पुल नबनाइदिने।
टोपबहादुरजी, तपाईँका पनि ठोकिएको छ कुरा।
म जति बेलासम्म
राजनीतिक दबाब, एस्टिमेट, लेनदेनको कुरा सबै राजनीतिसँगै जोडिएको।
मैले यो कुरालाई स्वीकार गर्छु, यो सबै दबाब सबाब यी सबै हेराफेरी सारा चिजको म स्वीकार गर्छु। तर म जति बेलासम्म यो विकासी मन्त्रालयमा बसेँ मैले फास्ट ट्र्याकमै काम गरेर मेरो रेकर्ड, अब रेकर्डै तोडेँ त म नभनौँ, अहिले त
फास्ट ट्र्याक बाहेक अरूमा चाहिँ फास्ट ट्र्याकमा काम गर्नुभयो जस्तो छ।
मैले मेरो पालामा जति बसेँ त्यो बेलामा आर्मीले काम गरेको ट्र्याक खोल्ने बेला थियो, त्यसमा फास्ट ट्र्याकमा म आफै पनि चाहिँ त्यसलाई चाहिँ घचघचाउने काम गरेँ। रेल विभाग बनाएँ।
काम बिगार्नेहरू कतिलाई कारवाही भएको थियो त? इन्जिनियर हुन् अथवा ठेकेदार हुन् अथवा तपाईँकै कर्मचारी हुन्?
अब हेर्नुहोस्, अब यहाँ नेपालमा के छ भन्नुहुन्छ भनेदेखि अब कसैलाई चाहिँ हामीले ब्ल्याकलिस्ट पनि गऱ्यौँ, सकेसम्म कारवाही गर्ने भन्दा पनि तिनलाई चाहिँ प्रोत्साहित गरेर युनिफाइड गराएर काम गराउने कुरा पनि हुन्छ।
कारवाही गर्न चाहिँ त्यसो भए तपाईँलाई पनि गाह्रै पर्यो, भन्न गाह्रो पर्यो भनेपछि गर्न नै गाह्रै पर्यो जस्तो छ।
र अर्को कुरा यहाँ हाम्रो श्रोताहरूले चाहिँ श्रोताहरूले यहाँ कुरा पनि राख्नुभयो।
म एकचोटि सहभागीहरू कहाँ पुग्छु।
ल
हस्, तेस्रो लहरमा टोपी लगाउने सहभागी।
म अरुण कुमार मिश्र, धनुषा जनकपुर 20। हाम्रो जुन यो मधेसको विकासको मेरुदण्ड मानिएको हुलाकी राजमार्ग यो राणाकालीन समयमा आएको अवधारणा अहिलेसम्म सम्पन्न हुनुका कारण के हो? नीतिमा प्रब्लम हो कि नियतमा प्रब्लम हो?
मेरो नाम गीता चौधरी, सप्तरी जिल्लाको कुरा म गर्दैछु। कठौनादेखि पातो रोड जुन 16 किलोमिटर छ त्यो 2038 सालमा स्थापना भयो, तर अहिले 38 वर्ष भइसक्यो, अहिलेसम्म पिचको व्यवस्था भएको छैन। र त्यही क्षेत्रमा शम्भुनाथ नगरपालिका भयो, त्यसमा नि खानेपानीको व्यवस्था भएको छैन। हजुर, हस्।
हस्, धन्यवाद।
म तारा चौधरी, घर सिरहा। तराईमा राणाकालदेखि निर्माण हुन लागेको हुलाकी राजमार्ग अहिलेसम्म बन्न सकेको छैन, किन?
म त यसमा मेरो समग्र भनाइ के छ भनेदेखि पूर्वाधार विकासको एउटा मास्टर प्लान हुनु पर्यो, त्यसको साथसाथै त्यसको अनुसार भू उपनीति हुनु पर्यो, त्यसको साथसाथै फेरि अब राजनीतिक स्थिरता हुनु पर्यो।
रायमाझीजी,
अब तपाईँको चाहिँ नि एउटा सरकार आउँछ 9 महिना 9 महिना जस्तो भइरहेछ, 9 महिना आउँछ, त्यसपछि अर्को आउँछ, कर्मचारी सहयोग गर्छ, सरकार परिवर्तन हुन्छ, त्यसले आफ्नो स्टाइल गराउँछ। यो सबै चिज भइसकेपछि यो चिज कामहरू गडबड भइरहेछ।
तपाईँको कुरा सुन्दा त धेरैवटा मास्टर प्लान भएर चाहिँ कुरो बिग्रियो जस्तो छ यहाँ।
यसमा मेरो भनाइ के छ भने
धेरैवटा मास्टर प्लान भएर चाहिँ कुरो बिग्रियो जस्तो छ।
धेरैवटा मास्टर प्लान, एउटा राष्ट्रको एउटा मास्टर प्लान हुनु पर्यो। जस्तो मैले एउटा चाहिँ तपाईँलाई म दावा साथ भन्छु, त्यस प्लानमा अहिले हिँड्दाखेरि अहिले लोड सेडिङ मुक्त भयो। त्यो मास्टर प्लान अहिलेको मन्त्रीले भन्नुभएको छ कि म त्यही मास्टर प्लान अनुसार काम गरेर यो स्थिति रिजल्ट आयो भन्ने कुरा कि यस्तो हुनु पर्यो कि हामी यति वर्षभित्रमा यस्तो काम गर्छौँ, त्यो कुरो काम गरेको हुनु पर्यो।
म एकचोटि रामेश्वरजी कहाँ आइपुगेँ। यो हुलाकी सडकको काम चाहिँ अहिले पछिल्लो समय 72 असारसम्म चाहिँ 6.5 अर्ब रुपैयाँ खर्च भइसकेछ।
यसमा नीतिको समस्या त हुँदै होइन, यसमा नियमको समस्या पनि होइन। तपाईँले तिनवटा कुरा भन्नुभएको थियो, यो चाहिँ नियतको समस्या हो। किनभने हुलाकी राजमार्ग भन्ने तर बजेट कहिले पनि पर्दैन पर्ने। बजेट यसमा पर्न सुरु गरेको चाहिँ आर्थिक वर्ष 2065-66 देखि हो। त्यसपछि के भयो भने हाम्रो पैसाले मात्रै नपुग्ने भयो, यो भारत सरकारले पनि सहयोग गर्छ भने हुनाले भारत सरकारको सहयोगमा भारत सरकार स्वयंले ठेक्का लगाउने गरी हुलाकी राजमार्ग चाहिँ हामीले व्यवस्था गऱ्यौँ। भारत सरकारले ठेक्का त लगायो, त्यसपछि समस्या के आयो भने कलैयादेखि लिएर तामागढीसम्मको बाटो बनाउँदा बनाउँदै ठेकदारले छोडेर गयो। बनाउँदा बनाउँदैको कम्पनी छोडेर गएको थुप्रै छ, मलङ्गवादेखि लिएर नवलपुरसम्म पनि छोडेर गयो। ठेक्का लगाएको जति ठेकदारले कहीँ पनि काम गर्न सकेन।
अब अहिलेसम्म चाहिँ जम्मा 10% मात्रै काम भएको रहेछ।
के भयो भने आर्थिक वर्ष 66-67 पछि लगातार तराई मधेसमा अस्थिरता छ। अस्थिरताको कारणले धेरै ठाउँमा चाहिँ विकास निर्माणका कामहरू सहज तरिकाले सम्पन्न हुन सकेका छैन।
अनि तपाईँले नियतको कुरा पनि उठाउनुभयो, त्यो चाहिँ के हो?
त्यसपछि अब त्यही चरणमा के हो भने यो दुईवटा बाटो चाहिँ बडा कथा छ कि नेपालमा। त्यो हेर्नुभयो भने खोटाङ जाने बाटोमा प्रत्येक वर्ष राख्ने बजेट चाहिँ 2 करोड। म अर्थ सचिव भएर आज हेर्छु त अचम्म छ, 2 करोड राखेर त बाटो बनायो भने त 260 वर्षमा मात्रै त्यो बाटो सम्पन्न हुने। अनि हुलाकी राजमार्गमा पनि कहीँ 5 करोड कहीँ 6 करोड राखेको छ, कहिले पनि सम्पन्न हुने। यो त हुँदै भएन भनेर अनि एकैचोटि 1 अरब 70 करोड हुलाकी राजमार्गमा राखेको त्यो बेलामा। त्यसपछि भारत सरकारले लिइसकेपछि त हामीले राख्नु परेन। अनि के शर्त भयो भने पुल जति हामीले बनाउने, नेपाल सरकारको तर्फबाट सम्पन्न गर्नुपर्ने काम पुलको सबै सम्पन्न भइसक्यो। अब उत्तर दक्षिणको र पूर्व पश्चिमको पिच गर्न बाँकी काममा चाहिँ भारत सरकारको ठेकेदारले नगरे हुनाले 1.5 वर्ष अगाडि यहाँबाट प्रधानमन्त्रीजी भारत जाँदाखेरि सहमति के भयो भने अब तपाईँहरू आफैले बनाउनुहोस्, बनाएपछि पैसा हामीले दिन्छौँ भने हुनाले त्यही हुलाकी राजमार्गको सबै सेक्सनमा अहिले ठेकेदारले काम सुरु गर्न खोजिरहेको छ। अब भनेको चाहिँ स्थानीय समुदायले निर्माण व्यवसायलाई पनि सहयोग गर्नु पर्यो।
जयरामजी, यसरी सुरु गरेको योजना अलपत्र छोड्दा ठेकेदारहरूलाई फाइदा चाहिँ के हुन्छ?
विकास निर्माणको काम निर्माण व्यवसायीले लिएर छोड्दाखेरि उसलाई कुनै पनि फाइदा छैन, घाटै घाटा र ऊ एक किसिमले भन्ने हो भने मृत शय्यामा जाने नै हो त्यो व्यवसायी काम छोडिसकेपछि। अघि भर्खरै आएको कुरा चाहिँ 65 सालसम्म नियत नै ठिक भएन हुलाकी राजमार्गको। 67बाट राज्यले अलिकति बजेट राख्न सुरु गर्यो, त्यसपछि भारत सरकारले बनाइदिने भन्यो। त्यहाँनिर नेपाल सरकार कहाँनिर चुक्यो भन्नु होला भने भारतीय नै कन्ट्र्याक्टर आएर त्यो बाटो बनाइदिने भन्यो, तर भारतमै ठेक्का लाग्यो, कन्ट्र्याक्टर भारतले पठायो। त्यहाँ समस्या के आयो भने सुरुको चरणमा बिजुलीको पोल सारिदिने, मुआब्जा दिने विवाद रह्यो। त्यहाँनिर लामो समय उनीहरूले काम गर्न खोज्यो, काम नभएपछि भारतीय अदालतमा उनीहरू मुद्दा हाल्न गयो, हामीलाई त्यहाँ बाटो ठाउँ नदिने, काहीँ मुआब्जा दिएको छैन, बिजुलीको पोल हटाइदिएको छैन, खानेपानी गरेको छैन, अनि भारतीय कम्पनीले बनाएन भनेर हामी बनाउनेवाला छैनौँ भनेर धेरै कम्पनीले भारतीय अदालतमै मुद्दा हालेर काम पनि छोड्यो, गएर त्यहाँ मुद्दा जितेर बस्यो तिनीहरू। अब उनीहरू काम बनाउन नआउने भयो। पुल जति चाहिँ नि सानो सानो भनेर नेपालीलाई दियो, त्यो बन्यो। अब सबै ठेक्का नेपाल सरकारले म्यानेज गरेर नेपाली निर्माण व्यवसायले दिने गरी निर्णय भएको छ।
म एकचोटि सहभागी कहाँ पुग्छु, त्यहाँ दोस्रो लहरमा रातो ज्याकेट लगाउने सहभागी।
नमस्कार, म भरत रावल, घर अछाम। जो टेन्डर खोल्छ, टेन्डर हाल्छन् अनि त्यहाँ मोलमोलाई हुन्छ। मोलमोलाई भइसकेपछि नि त्यहाँ राजनीतिक पावर लगाउँछन् र आफ्नो नाममा टेन्डर पाल्छन्। त त्यो टेन्डर लिएर त्यहाँ गएर अर्को ग वर्गको, ख वर्गको, घ वर्गको टेन्डर ठेकेदारलाई बेच्छन्। त्यसरी बेच्ने ती ठेकेदारहरूलाई किन कारबाही हुँदैन? तपाईँ त्यहाँबाट कति पर्सेन्ट पाउनुहुन्छ?
अब यो अहिलेसम्म मलाई यो पर्सेन्ट भन्ने कुरा थाहा छैन। दोस्रो कुरा के छ भनेदेखि सरकारको पनि एउटा चाहिँ सिस्टम छ कि चाहिँ एउटा घटी घटाउमा चाहिँ टेन्डर बिड गर्ने, त्यसपछि व्यवसायीहरूले पनि घटी घटाउमा लिँदाखेरि कस्तो भइरहेछ भन्नुहुन्छ भने उसले काम नगरौँ भने ऊ यसै सिद्धिने मोबिलाइजेसन फन्ड पनि हुँदैन, अब गरौँ भनेदेखि सिद्धिने खालको स्थिति छ। यसमा पनि हामीले केही न केही करेक्सन गर्नुपर्ने, सच्याउनु पर्ने स्थिति छ।
ठेक्का बेच्नेहरूलाई के कारवाही गर्ने त भनेर उहाँले प्रश्न गर्नुभएको छ।
जे अब जहाँसम्म ठेक्का बेच्ने कुरा छ, जस्तो कि पेटी ठेकदारहरू के छ भने त्यस्तो ठेकदारहरूलाई हामीले कारवाही गर्नुपर्दछ, त्यसको लाइसेन्स रद्द गरिदिने, त्यसलाई कुनै पनि हालतमा ठेक्का पछि दिन दिने।
तपाईँको कालमा त्यस्तो कारवाही भयो त कतिलाई?
त्यस्तो मेरो कार्यकालमा तीव्र रूपमा कामहरू भयो। ब्ल्याक लिस्टमा राख्ने, ठेकदार रद्द गराउने अनेक किसिमको अहिले पनि भइरहेछन्, तर जुन स्तरबाट हुनुपर्ने हो त्यो भइरहेको छैन।
भनेपछि तपाईँको कार्यकाल चाहिँ रामराज्य नै भयो।
रामराज्य भयो भन्ने कुरा होइन,
कालो सूचीमा चाहिँ कतिजनालाई राख्नुभयो?
त्यो मलाई अहिले सम्झना छैन। कतिजनालाई कारवाही गरियो भने त त्यो अब मन्त्रीलाई सबै जानकारी पनि गराउन, तपाईँको चाहिँ के छ भने तल विभिन्न डिभिजन कार्यालयहरू चाहिँ सडक विभागहरूले चाहिँ पुल विभागहरूले गर्ने कुरा हुन्छ। भयो।
ठेक्का बेच्ने कुरा आयो, हामीले यो कार्यक्रमको दौरानमा विभिन्न मान्छेहरू भेट्दा चाहिँ ठेक्का बेच्नुको पछाडिको कारणमा चाहिँ चुल्ठे मुन्द्रे भनेर भन्नुभएको थियो, त्यो भन्दा चाहिँ के रहेछ मलाई जयरामजीबाट जान्न मन लाग्यो।
नेपाल सरकारको सार्वजनिक खरिद ऐनले नेपालको निर्माण व्यवसायी आम तपाईँहरूको भाषामा ठेकेदार के हो, मैले त्यो ठेकेदार चाहिँ शब्द जान्दिनँ, धेरै यहाँ हाम्रो मन्त्रीज्यूले पनि सचिवज्यूले पनि ठेकेदार भन्नुभयो। यो देश बनाउनेहरूमाथि तपाईँहरूले ठेकेदार भनिराख्नु भएको छ। को हो ठेकेदार? म ठेकेदार होइन, जयराम लामिछाने ठेकेदार होइन, म नेपाल सरकारको प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ भने नि उहाँमाथि औँलो ठड्याएर च्यालेन्ज गर्छु। हामी नेपाल बनाउने निर्माण व्यवसायी हौँ। अब तिनवटा पक्ष हेर्नुहोस्। निर्माण कम्पनीले टेन्डर हालेको दिनबाट बैङ्क ग्यारेन्टी राखेर जानुपर्छ। हरेक बिल बनाउँदा त्यो अघि भनेर नजराना त कहाँ कहाँ चढाउनुपर्छ, फेरि 5 देखि 10% हाम्रो धरौटी कट्टा गरेर राखिया हुन्छ। तेस्रो, अब हामीले काम नगर्दाखेरि नेपाल सरकारको इन्जिनियर वा सचिव या डिजीले त आएर हाम्रो कर्मचारीको तलब दिने होइन, हामीले तलब खुवाएर राख्नुपर्छ। अनि हामीले म्याद समयमा काम गरेनौँ भनेर आरोप छ। हेर्नुहोस्, लाखौँ खर्च मेरो हुन्छ, म समयमा सिद्ध्याएँ भने त्यो खर्च मेरो बच्छ, अनि मैले नै काम गरेन भनिन्छ। यहाँ त ठ्याक्कै कुरा चाहिँ के हो भन्नु होला भने गोरुलाई लगेर ढुङ्गामा अड्काइदिने, त्यही गोरुलाई चुट्ने, अनि त्यहाँबाट यो गोरुले जोतेन भनेर भन्ने निर्माण व्यवसायलाई त्यसरी न त्यसलाई दाना दिइन्छ, दानाबाट लुटेर खाइन्छ आफूले। निर्माण व्यवसायको कारणले समय ढिला गर्दा निर्माण व्यवसाय सिद्धिने हो। अब कानुनले के भन्छ भने निर्माण व्यवसायको बैंक ग्यारेन्टी जफत गर्ने भने 5% को बैंक ग्यारेन्टी अनि फेरि 5% को चाहिँ नि त्यहाँ हाम्रो रिटेन्सन भनेर काटेर राखे 10% त्यो ठेक्का रकमको जफत, अनि त्यसपछि त्यो कम्पनीलाई कालो सूचीमा राख्ने काम नहुँदा है, अनि त्यो कम्पनीलाई भोलि काम गर्न पर्दाखेरिको जति पैसा लाग्छ नेपाल सरकारको बाँकी सरह असुल उपर गर्ने भन्दा मेरो यो शरीरको चाहिँ के भन्छ लुगा पनि उतार्नु पर्यो भने कट्टु पनि उतारेर राज्यलाई दिनुपर्ने अवस्था छ।
त्यो चुल्ठुमुन्द्रेको कुरा अलिकति भयो,
हामी त नाङ्गै जानुपर्ने अवस्था छ, होइन?
तर तपाईँहरूले नै खास काममा ढिलाइ गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई कालो सूचीमा राख्ने कि नराख्ने त?
सुन्नु न, होइन हामीले त हो यो चारवटा सजाय चाहिँ नि निर्माण व्यवसायीलाई छ। अनि इन्जिनियरले डिजाइन गलत गर्दा या उसले सुपरिवेक्षण नगर्दा, उसले समयमा बिल फरवर्ड नगर्दा उसलाई चाहिँ कारबाही के भनेर छैन। स्थानीय वातावरण प्रभाव मूल्याङ्कन गर्यो कि गरेन, वनको रुख काट्न सक्ने वातावरण बनाइदियो कि बनाइदिएन, त्यो कर्मचारीलाई अहिले भर्खरै के लेख्यो भने विभागीय कारबाही गर्ने केही पनि जाँदैन उसको। भ्रष्टाचारको जड निर्माण व्यवसायीले कसै न कसैलाई पैसा खुवाउनु पर्ने कारण पनि के भयो भने अर्को दुईवटा चाहिँ बाँचिराख्छ, ऊ चाहिँ मरेरै जाने भयो। मर्नुभन्दा पहिला त हामी क्यान्सर भयो भने आफ्नै शरीर चिरेर पनि त्यो क्यान्सर निकाल्छौँ नि त, काट्छौँ नि, हाम्रो आफ्नो शरीरै काट्छौँ नि। हो, हामीले भ्रष्टाचार गरेर कसैलाई पैसा दिनु भनेको म कहाँ क्यान्सर लागिसक्यो, अब म मर्ने नै हो, परिजाओस् अब चिरेर चाहिँ नि दिउँ भन्ने हो। अब ठेक्का बेच्ने बारेमा जुन यहाँले कुरा गर्नुभयो कस्तो छ भन्नु होला भने यसमा पनि राजनीतिक प्रभाव, निर्माण कम्पनीले आफ्नो साख अर्कोलाई दिन चाहँदैनन्। तर मैले एउटा कन्ट्र्याक्ट पाएपछि माओवादीको, काङ्ग्रेसको, एमालेको, मधेसीको मान्छेले आएर खबरदार त्यहाँ हामीलाई यो काम गर्न दिनुहोस् भने तेरा आउने मान्छेको खुट्टा भाँचिदिन्छौँ। हेर्नुहोस् त्यहाँ। अनि मन्त्रीका पनि फोन आउँछन् त्यो बेला, त्यो त मेरो मान्छे हो यार, तरुण दलको हो, फलानु युवाको हो, फलानुको हो, त्यसलाई काम लगाउनुहोस् भनेर दबाब आउँछ। अब आफै गरेर आफ्नै पुरा विद्यता लगाएर काम गरौँ, त्यहाँबाट जय नेपाल गरेर फर्किनुपर्छ। अब तिनीहरूलाई नै ल्याउँ, अब ठेक्का बेच्यो, अब तिनीहरूले त हुन्जेल गरिदिन्छन्, त्यो नभएपछि छोडेर गइदिन्छन्।
रामेश्वरजीले यसमा केही भन्न खोज्नु भएको हो?
होइन, यसमा के भने अब निर्माण व्यवसायीले स्वेच्छाले बेचेको त मैले प्रायः देखेको छैन, तर ठेक्का पाउनुभन्दा अगाडि चाहिँ बिक्री हुन्छ। ठेक्का पाउनुभन्दा अगाडि यो ठेकेदार भन्ने शब्द अङ्ग्रेजीको कन्ट्र्याक्टरबाट उल्था गरिएको नेपाली शब्द हो। ठेकेदार भन्दाखेरि लाज मान्नु पर्दैन। ठेक्का पाइसकेपछि कसैले पनि बेच्न चाहँदैन। कुरो के हुन्छ भने कतिपय कामहरू आफैले गर्न सकिँदैन, कतिपय कामहरू बिजुलीको कामको निमित्त अर्को मान्छे लगाउनै पर्छ, त्यो भनेको सब कन्ट्र्याक्ट हो। सब कन्ट्र्याक्टर चाहिँ लगाउन हाम्रो कानुनले अधिकार दिएको छ। तर कुरो के हुन्छ भने सब कन्ट्र्याक्टर लगाउने अधिकारलाई यसरी दुरुपयोग गरियो कि अनि चुल्ठे मुद्रेहरू गएर यो बाँसबारीदेखि लिएर बुढानीलकण्ठको क्षेत्रमा थुप्रै भिआइपी बस्नुहुन्छ। त्यो बाटो धेरै समयसम्म करिब करिब 3 वर्षसम्म यति कच्ची अवस्थामा रह्यो कि मूल ठेकेदारले काम गर्न पाएको भए 6 महिनामा सिद्ध्याउँथ्यो। मूल ठेकेदारलाई चुल्ठे मुद्रे गएर सब कन्ट्र्याक्ट दियो भएर उसले काम लियो, उसले ऊ त दादा भइगयो, काम गर्नु परेन। त्यो दादालाई हप्काउने हैसियत चाहिँ पूर्व प्रधानमन्त्रीले राख्नु भएन। उहाँ त्यो कच्ची बाटोमा त्यो गाडी के अरे त्यो जोल्टिङ गर्दै घर पुग्नुभयो, बुढानीलकण्ठ बस्नुहुन्छ उहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। उहाँले गाली गर्ने हैसियत किन राख्नु भएन भने चुल्ठे मुद्रे त उहाँहरूकै कार्यकर्ता थिए। त्यो निर्माण व्यवसाय चाहिँ नेपालको राम्रो निर्माण व्यवसाय हो, ऊ चाहिँ बिचरा बदनाम भयो। हो, यो समस्या पनि छ।
म एकचोटि सहभागीहरूको कुरा सुन्छु, त्यहाँ दोस्रो लहरमा तपाईँको लिएँ मैले।
मेरो नाम रिता खनाल। म अहिले 23 वर्षको भएँ। मभन्दा एक वर्ष पहिला उत्पत्ति भएको भनौँ, कुराको योजना परेको भनौँ, अहिलेसम्म पनि किन समाप्त हुन सकेन, किन योजना पुरा हुन सकेन, कहिले आउँछ त पानी, कि अब अहिलेसम्म आएन? मेरो बच्चा बच्चीले पनि मेलम्चीको पानी यस्तै कहानी सुन्न पाउने हो कि के हो, यसमा प्रश्न पारिदिनुहोस्। हस्, धन्यवाद।
मैले अस्ति मेलम्चीको खानेपानी पनि गएको थिएँ, मलाई त्यो इच्छा भनौँ न एउटा आफूले अगाडि बढेको कार्यक्रम भएको हुनाले त्यो उहाँहरूको भनाइ के थियो भनेदेखि हामीले आउने दसैँसम्ममा मेलम्चीको पानी काठमाडौँमा भित्राउँछौँ, तर खानको लागि चाहिँ नि मङ्सिरबाट सुद्धिन्छौँ भन्ने छ उनीहरूले टेस्ट प्लान। मेलम्चीको पानी
भनेपछि 74 मङ्सिरमा उहाँहरूले पानी खान पाउने हुन्।
अब मेरो विचारमा अब जसरी पनि आउँछ मङ्सिरसम्ममा पानी आउँछ।
अब चाहिँ जसरी पनि आउँछ ल, ढुक्क हुनुहोस्।
म दीपक जोशी कञ्चनपुरबाट। हाम्रो महाकाली नदीमा पक्की पुल हुन्छ भनेको चाहिँ धेरै भइसक्यो, अहिलेसम्म त्यसको सुरसार नै छैन। त्यो हुने हो कि हुने होइन, अनि हुँदैन भने चाहिँ त्यस्तो अनावश्यक गफहरू चाहिँ किन दिनु पर्यो अगाडि नै त्यहाँको मान्छेहरूलाई आशावादी बनाउनलाई?
के हुने भएपछि अलिकति गर्नु पऱ्यो नि के सर?
हस्,
म टेकबहादुर विक अछाम। मेरो प्रश्न जयराम सरलाई छ। ठेकादारहरू अपुरै काम गरेर भाग्ने चलन छ, पैसा लिएर आफ्नो खातामा जम्मा गर्ने चलन छ, त्यो कसको मिलिमत्तोमा भाग्ने प्रवृत्ति छ? को कोसँग मिलेर भाग्छन्?
यो देशमा निर्माण व्यवसायीहरू 12,500 अहिले बाँकी छन्। यो पहिला 17,000 जति थिए, अब बाँकी चाहिँ धेरै तिलाञ्जली भइसके। निर्माण व्यवसायीहरू सबै दुधले नुहाएका छन् भनेर म तपाईँलाई भन्न चाहन्न। यसलाई व्यवस्थापन राज्यसँग मिलेर व्यवसायीहरूले नि असल व्यावसायिक प्र्याक्टिस नगर्ने साथीहरूमाथि हामीले पनि विद्रोह गर्न सक्नुपर्छ। त्यो विद्रोह गर्न बाँकी छ, त्यसको लागि एक्लै कसैले गरेर गर्ने कुरा होइन।
कि जवाफ लिन्छु त्यसो भए टोपबहादुर रायमाझीज्यूबाट।
पहिलो कुरा यो महाकालीको पुल त बन्नु पर्दछ। अब हाम्रो देशमा राजनीति व्यवस्थामा परिवर्तन भयो, हाम्रो राजनीति एजेन्डामा परिवर्तन हो, हाम्रो चिन्तन दृष्टिकोण र कार्यशैलीमा अझै आधारभूत रूपमा परिवर्तन भएको छैन। यसमा हामीले सबैले मेहनत गर्नुपर्छ। त्यसमा मुख्य किन राष्ट्रका राजनीति नेताहरूले, नेतृत्वले, सरकारले गर्नुपर्दछ।
म रश्मि शाक्य, थैना टोलकै, काठमाडौँकै भयो। सहर बनाउने, सहरको बाटोहरू बनाउनेमा करोडौँको बजेट हुन्छ, बजेट निष्कासन हुन्छ। हामीले बजेट आफ्नो आफ्नो ठाउँको बाटो बनाउनलाई चाहिँ नि बजेट माग्न जाँदा केही काम हुँदैन हुँदैन, लास्टमा अन्त्यतिर चाहिँ आर्थिक वर्ष मसान्तमा जुन चाहिँ पानी असारमा है पानी पर्ने झरीको मौसममा, अनि त्यस बेलामा चाहिँ नि बजेट सकिन लाग्दाखेरि ल छिटो छिटो बनाउनु पर्यो भनेर बजेट निष्कासन गर्छ।
असारमा।
अनि त्यो पनि रात रातमै काम गरेर चाहिँ नि बाटो बनाइदिन्छ।
हजुर,
त्यो पिच पनि एकदम 2 इन्चको कति हो त्यो पातलो गरेर, अनि पछि तुरुन्तै बिग्रन्छ, एक वर्ष पनि टिक्दैन।
हस्, धेरै धन्यवाद तपाईँलाई रश्मिजी।
रामेश्वर सरलाई नि।
मैले जयरामजीबाट जान्न चाहेँ, यो असारे दर्के झरीमा रुझेर राति राति बत्ती बालेर त्यसरी काम गर्दा तपाईँहरूलाई फाइदा चाहिँ के हुन्छ?
तपाईँले भन्नुभएको चाहिँ कस्तो भने त्यो नगरपालिकामा तपाईँको लागि चाहिएको होइन कि कसैको दबाबले मैले बनाइदिएँ भनेर राजनीतिक जस लिनको लागि त्यो जबरजस्ती चाहिँ नि योजनाहरू पर्ने भए। हामीले पुरै योजना तर्जुमा गरेर टेन्डरमा गएको अवस्था हो भने यस्तो कमसल काम र हतार हतार काम हुँदैन। अब त्यो चाहिँ शक्तिको भरमा गएर नगरपालिका वा मन्त्रालय, स्थानीय विकास मन्त्रालय गएर पैसा ल्याउँदा ल्याउँदै समय लाग्छ र अन्तिममा त्यो सामान्य निर्माण व्यवसायहरू पनि पीडित भएर असारको झरीमा पिच गर्नु, साउनबाट त फेरि त्यो बजेट सरकारको अर्थ मन्त्रालयको खातामा जान्छ, नगरपालिकामा पैसा रहँदैन अनि तपाईँको काम हुँदैन। अब जस पाउनको लागि पनि सबैले काम गर्नुभयो भने त्यहाँ पीडित निर्माण व्यवसायी नै हुन्छन्। एक नम्बर कुरा यो भयो। अब दुई नम्बर कुरा चाहिँ नि विकास,
किन हाँस्नुभयो मजाले? एकैछिन टोपबहादुरजी मजाले हाँस्नुभयो। उहाँ स्थानीय विकास मन्त्री पनि हुनुभएको, खित्कै छोडेर हाँस्नुभयो चाहे।
अब होइन यथार्थ कुरा, देशले ढुङ्गा गिट्टी बालुवा 6 महिना रोकिदिन्छ अनि चैतमा आएर खोलिदिन्छ, यस्तो पनि भएको छ। भारतले नाकाबन्दी लगाइदिन्छ, यस्तो पनि भएको छ। अब यो वर्ष के भएको छ तपाईँलाई थाहा छैन होला, सार्वजनिक खरिद अनुगमन कार्यालयले ई गभर्नेन्स र ई बिडिङ बाहेक अर्कोबाट टेन्डर खरिद गर्न पाउँदैनौ र दुईटा खाम मेरो तिमीहरूको कम्प्युटरबाट म कहाँ आउनुपर्छ भनेर अहिले सार्वजनिक खरिद नियमावली आयो। सारा विकास निर्माणका कार्यालयले अब त्यो दुईटा खाम एक्सेप्ट गर्ने चाहिँ हाम्रो यो प्रोसेसमा त्यो बनाएको जुन हाम्रो पूर्वाधार छ नि, ई बिडिङ गरेर कम्प्युटरबाट हाल्ने टेन्डरमा त्यो दुईटा खाम राख्ने ठाउँै रहन्छ। अहिले चाहिँ नि अरबौँ अरब खरबका योजनाहरू कुनै पनि कार्यालयले टेन्डर निकाल्न सकेका छैन। अब तपाईँहरूले देख्नुहुन्छ, अब यो उसले त्यो बनाउँदा बनाउँदै यो माघ सकिन्छ, फागुन लगाएर टेन्डर भएपछि काम गर्न त तपाईँ कहाँ त्यही असार आएर काम गर्न आउनु पऱ्यो नि त।
भनेपछि केही न केही बहाना चाहिँ मिलिराख्दो रहेछ, कहिले भूकम्प, कहिले नाकाबन्दी, अब अहिले आएर यो ई-बिडिङको कुरो है।
समस्या त्यहाँनिर छ के होइन। अब यो कस्तो भने हामी खुसी छैनौँ।
मैले टोपबहादुरजीले खित्का छोडेर हाँस्नुको कारण बुझ्न चाहेँ।
प्लिज
म हाँस्नको मुख्य कारण के हो भनेदेखि जयरामजीले आफ्नो कुरा राम्रो किसिमले तर्क राखेर आफ्नो कुरालाई चाहिँ पुष्टि गर्नुभयो भन्ने हिसाबले म हाँस्या हुँ, होइन। जहाँसम्म मेरो यसमा विचार के छ भनेदेखि जस्तो कि असारमा गएर पानी परेको बेलामा रातारात टुकी बालेर बत्ती बालेर जो काम गर्ने गरिन्छ र डुप्लिकेट काम गरिन्छ त्यो खपाउ हुँदैन। त्यो हुनको पछाडिको कारण के हो भने जयरामजीले भने जस्तै राजनीतिक नेताको दबाब पनि त्यहाँ रहन्छ। म सबै नेताहरूलाई पनि भन्दैन, होइन, कतिपय राजनीतिक नेताहरूलाई
तपाईँ स्थानीय विकास मन्त्री हुनुभएको हिसाबले, भौतिक योजना मन्त्री पनि भएको हिसाबले आफूले चाहिँ कति दबाब दिनुभयो त?
म त्यही त नि मैले दबाब दिइनँ। मैले अब त्यसमा कसैले भन्छ भने म त्यसलाई त्यो स्वीकार्न तयार छु। कसैले भन्न त्यो प्रुभ गर्छ भने यहाँनिर तैँले दबाब दिएर यो काम गराइस्, यो नियत राखेर काम गराइस् भन्छ भने म त्यसको लागि म ओपन छु।
अब असारमै चाहिँ किन खर्च गर्ने त?
सुन अब यहाँ के छ भनेदेखि मैले राजनीतिक पार्टीका नेताहरू मन्त्रीहरूको पनि त्यहाँ इन्ट्रेस्ट छ, त्यहाँ कर्मचारीको पनि इन्ट्रेस्ट छ, त्यहाँ ठेकेदार के अरे निर्माण व्यवसायको पनि इन्ट्रेस्ट छ। अब मैले चाहिँ सरी है, मैले त्यो अलिकता चाहिँ यहाँ सञ्चालिकाजीले चाहिँ के छ भनेदेखि अलिक ठाडो भाषामा जनताले बुझिने भाषा बोल्नुहोस् भन्नुभएको थियो र मैले त्यस्तो भाषा प्रयोग गरेँ हौँ होइन। निर्माण व्यवसायी भने अलिक बुझ्दैन कि भने अब बुझ्ने गराउनु पर्ने भयो। त्यस कारणले निर्माण व्यवसायीको पनि त्यहाँ इन्ट्रेस्ट छ। के छ भनेदेखि लास्टमा गएपछि त टापे टुप्पी गरेर काम गरेर चाहिँ बजेट निकास गरेर चाहिँ बाँडीचुडी गर्न फाइदा हुने भयो। होइन भने टाइम फ्रेम, मैले त बार बार भनेको छु, टाइम फ्रेमभित्रमा नीतिअनुसार किन काम हुन्न, त्यसको लागि कडाइ गरौँ, त्यसको लागि जनता पनि सचेत हौँ। यसरी किन गर्छस् भने जनताले पनि त उठाउनु पऱ्यो नि, तपाईँहरू पनि उठाउनु पऱ्यो नि।
अनि ठाउँमा तपाईँहरू भएको बेलामा चाहिँ नगर्ने कारवाही चाहिँ कसले आएर गरिदिने त?
तपाईँ त्यो होइन, हामी नेता पनि सचेत हुनु पऱ्यो, निर्माण व्यवसायी पनि सचेत हुनु पऱ्यो, कर्मचारी पनि सचेत हुनु पऱ्यो र जनता पनि सचेत हुनु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो। जस्ता जस्ता जनता हुन्छन् त्यस्तै नेता हुन्छन्, जस्तो नेता हुन्छ त्यस्तै जनता हुन्छ। यो त रिलेसन छ नि, एकले अर्कालाई प्रभाव त पार्छ नि।
रामेश्वरजी, असारमै काम हुने, तपाईँ अर्थ सचिव हुँदा पनि यही गति थियो, अहिले पनि त्यही गति।
एकदम एकदम भएर भएर थुप्रै सुधार गर्ने प्रयास गरियो, तर यो
पछिल्लो ट्रेन्ड हेर्दा पनि असारमा चाहिँ कम्तीमा बजेटको 1/3 चाहिँ खर्च हुने रहेछ।
छ त्यो खर्च देखिनु भनेको त भुक्तानी भएको कारणले देखिया हो, काम चाहिँ फागुनमा भएको पनि हुनसक्छ। तर उहाँले जुन प्रश्न उठाउनु भयो खालि त्यसको मात्रै सठिक उत्तर के हो भने यसमा चाहिँ निर्माण व्यवसायको दोष कति पनि छैन। मन्त्री के अरे पूर्व मन्त्रीलाई सच्याउन चाहेँ मैले, यसमा पुरै पुरै दोष चाहिँ अलिअलि कर्मचारीको पनि होला। त्यो बजेट चाहिँ अबन्डामा राखिरहने राखिरहने अनि कसलाई मनपर्छ, कुन चाहिँ वडाको मान्छेलाई मनपर्छ उसलाई निकासा दिने। अहिले त नगरपालिकाहरूमा त कार्यकारी प्रमुख त कर्मचारी नै हो। धेरै हदसम्मको दोष चाहिँ राजनीतिक नेताको छ। स्थानीय विकास मन्त्रालय, भौतिक योजना मन्त्रालयमा अबन्डामा पैसा थुप्रै राख्ने, अनि अबन्डा भनेको मन्त्रालयमा राखिरहने, अनि कहाँको बाटो बनाउन दिँदाखेरि आफूलाई राजनीतिक लाभ मिल्छ, कहीँ भोट पाइएला, कहीँ चाहिँ पपुलारिटी पाइएला, कहीँ के पाइएला।
अबन्डा भन्नाले
अनि अब चैतमा पुगेपछि तातुरी हुन्छ, अनि वैशाखमा गएर निकासा दियो, निकासा पुग्छ जेठको पहिलो हप्तामा। त्यसपछि हतार हतारमा कि त समितिले काम गर्छ, उपभोक्ता समितिले, उपभोक्ता समितिसँग डोजर हुँदैन, के हुँदैन, उसले आफ्नो ठेकेदार कोही चिनेको, निर्माण व्यवसाय कोही चिनेकोलाई बोलाएर ठेक्का दिन्छ अनि ठेकेदार बनाउँछ, अनि हतारमा काम हुने भयो। यो चाहिँ हाम्रो कुशासनको परिणाम हो। यसको समाधान एउटा, हामीले स्थानीय निकाय निर्वाचन गर्नु पर्थ्यो, उहाँहरूले गर्नै दिनु भएन, अहिले पनि गर्न दिनुहुन्न एउटा। दोस्रो भनेको मन्त्रीज्यूहरू पनि रेस्पोन्सिबल भइदिनु पऱ्यो। निर्माण व्यवसाय त्यसै रेस्पोन्सिबल हुन्छन् भयो। गभर्नेन्स कडा हुने बित्तिकै त उहाँहरू त निजी क्षेत्र हो नि, उहाँहरू त नाकाको चालले नियम अनुसार काम गर्नुपर्छ नि। त्यो दोष चाहिँ वास्तवमा
सुधार्ने कसरी?
सुधार्ने भनेको एउटा त के भने अब स्थानीय निकायको निर्वाचन गरियो भने यस्तो किसिमको काम तल्लो तहमा हुन सक्दैन। त्यहाँ हुने बित्तिकै त अर्को चुनाव हारिहाल्छ नि, पिच उप्किने गरी उहाँको वडामा उहाँको वडा अध्यक्षले काम गरे उहाँले भोलि भोट दिनुहुन्छ र एउटा सुधार त्यहाँबाट हुन्छ। दोस्रो हाम्रो कतिपय कुराहरूमा चाहिँ जस्तै अब हामीले बहुवर्षीय ठेक्का प्रणालीमा गयौँ, आयोजनाको डिजाइन नभएसम्म बजेट राख्न पाइन्न भन्नेमा जानुपर्ने छ, अहिलेसम्म जान सकिएको छैन, त्यो सुधार गर्न सकिनेछ। जेठ मसान्तपछि रकमान्तर गर्न पाइन्न पनि भनिएको छ अहिले। अहिले त कमसेकम पहिला पहिला के हुन्थ्यो भने असारको 23 गते रकमान्तर गरेर एक ठाउँमा खर्च गर्ने पैसा जुम्लामा खर्च गर्नु पैसा काठमाडौँमा लिएर आएर यहाँ सडक बनाउनु पनि थियो। अब जुम्लाको पैसा काठमाडौँमा लिएर आएर गर्दाखेरि त 29 गते नै काम सुरु हुने भयो। 29 गते काम सुरु गरेर साउनको 7 गते काम सम्पन्न गरेर अनि भकाभक बिल, किनभने हाम्रो चाहिँ बत्ती बाल्नै पऱ्यो, 7 दिनमा काम सम्पन्न गरेन त पैसा पाइँदैन हो।
अन्त राति राति बत्ती बालेर झरीमा रुच्दै काम गर्नै पर्ने
त्यो चाहिँ रकमान्तरको कारणले थियो। अहिले हामी अनौपचारिक कुरा गर्दाखेरि म मन्त्री हुँदाखेरि मैले कालीगण्डकीमा 9वटा पुल पारिदिएँ भन्नु मन्त्रीजीले। विजय कुमार गच्छेदार मान्य हुनुहुन्छ, उहाँ मन्त्री हुँदाखेरि सुनसरीमा मात्रै 22-23वटा पुल परिदियो। अब शक्तिशाली राजनीतिक नेता भएको ठाउँमा चाहिँ बढी पुल पर्ने उपर्ने, म मन्त्रीज्यू भएको जिल्लामा चाहिँ सबैतिर गाउँमा सडक पिच भइसकेको छ। अब तपाईँको जिल्लामा चाहिँ पिचै भएको छैन, तपाईँको जिल्लाको मन्त्रीहरू मान्यहरू पावरफुलै भएनन्, शक्तिशाली मन्त्री भएको ठाउँमा गएको छ त्यो।
यो प्रवृत्ति फेरियो भने
अब यसलाई फेरि मैले पुरै बेठी पनि भन्दैन, अर्घाखाँचीको पुरै विकास भयो भने त्यसपछि विकास गर्ने भनेको त बाँकी त कपिलवस्तु होला नि त।
हस्।
यो संसारमा जहाँ पनि हुन्छ, फेरि यो नेपालमा भएको अगतिलो भन्ने होइन, भारतमा पनि त्यही हो।
म आजको यो बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु, तर तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राम मार्फत पनि जारी राख्न सक्नुहुन्छ। तपाईँ आजको कार्यक्रम र यो बहसबारे आफ्ना प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा सांसद एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, त्यसैगरी निर्माण व्यवसायी जयराम लामिछाने अनि पूर्व सचिव रामेश्वर खनाल सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।